के छ र यहाँ? त्यहाँ हो र स्टेजमा के छ र?
उहाँको भाषण हेरिरहेका छौँ। शनिबार भनेको श्रम बार भनेर उहाँले।
ओके, हेलो हेलो, ल ठिक छ। मैले खास के बोल्ने भन्ने मलाई थाहा भएन, तर यहाँ चाहिँ के अरे सरसफाइको लागि आउनु भएको भन्ने बुझियो। मलाई पनि खास त्यस्तो ऊ छैन, यहाँ के गर्ने भन्ने थाहा छैन, यो कहाँनिर हो भन्ने पनि त्यति थाहा छैन होइन। पशुपतिनाथ मन्दिरको परिसर नै हो यो भन्ने चाहिँ यति चाहिँ बुझेको छु। त्यसले गर्दाखेरि त्यस्तो स्पेसिफिक केही बोल्न मैले यहाँ भ्याइनँ। यति भन्न चाहन्छु, सरसफाइ गरौँ होइन, त्यही हो। सरसफाइ यो देशमा दुई खालको छ, एउटा जम्मा तिन खालको छ, दुईटा भन्दै रहेछ। एउटा मनको मैला है, मनको सफाइ, मनको सोच विचारमा शुद्धता ल्याउनु पर्यो। अर्को तनको सरसफाइ होइन, र अर्को चाहिँ वातावरणको होइन, हाम्रो वरिपरिको परिवेशको सरसफाइ। यो तिनटै सरसफाइमा हामी सबैजना लाग्नुपर्छ। र त्यो अर्थमा चाहिँ हामी सबै अब सरसफाइ अभियन्ता को रूपमा अगाडि बढ्नुपर्छ। मैले बुझेको जथाभावी हामीले प्लास्टिक नफालौँ, प्लास्टिक कपडा र त्यही हो होइन, केही भनौँ न त्यो पेय पदार्थको ऱ्यापिङ लगायतका त्यो धातुजन्य खोलहरूले फोहोर गरेको देखिन्छ, मेटालिक ऱ्यापिङ प्याकेजिङ जथाभावी नफालौँ, म चाहिँ त्यही भन्छु होइन। सरकारको काम हो सरसफाइ गर्ने, नगरपालिकाको काम हो भनेर भन्नु हुँदैन। हामी आफैबाट त्यो कुरा चाहिँ यो अनुशासनको कुरा जस्तो मलाई चाहिँ लाग्छ। हामी आफैले आफूले चाहिँ खाने पानीको बोतल होइन, विभिन्न खालका कुराहरू जुन हुन्छ त्यो चाहिँ यसो म चाहिँ गोजीमा लगाएर हिँड्ने गर्छु। आज चाहिँ बाई the way यी हेर्नु न, अघि चक्लेट खाएको हालिदिन सक्थेँ, यहीँ राखिराखेको रहेछ है। अस्तिको दिन प्लेनमा आउँदाखेरि खाएको चक्लेट है, त्यहाँ दिएको थियो एयर होस्टेसले। यस्तो बानी बनायो के अरे बसाइयो भने फोहोर मैलाको समस्यादेखि हामी चाहिँ मुक्त रहन सक्छौँ भन्ने मेरो बुझाइ हो। त्यति भन्न चाहन्छु। सबैजनालाई यो सरसफाइ अभियानमा सहभागी सम्पूर्ण थुप्रै पो हुनुहुन्छ कि के हो पत्रकारहरू, पत्रकार साथीहरूलाई पनि धन्यवाद छ, त्यो भन्न चाहन्छु। मैले फेरि दोहोऱ्याएँ, जम्मा तिन खालको फोहोर मैला, एउटा मनको, एउटा तनको र अर्को वातावरणको। सबै फोहोर मैला चाहिँ सरसफाइ गरौँ, त्यति भन्न चाहन्छु। नमस्कार छ, धन्यवाद।
माननीय एउटा प्रश्न पशुपति सरसफाइ अभियानको लागि आइसक्नु भएको
अलिक
यति बेला पशुपति सरसफाइ अभियानको लागि श्रम संस्कृति पार्टी निस्किसकेको छ। माननीय हर्क साम्पाङकै शैलीमा भन्ने हो भने आज शनिबार होइन, सोमबार हो भन्ने उहाँले।
त्यही भने।
हाम्रो पत्रकार मित्रज्यूहरूले एकैछिन धैर्य धारण राखिदिनु हुन म अनुरोध गर्दछु। सम्पूर्ण हाम्रो पत्रकार मित्रज्यूहरूलाई एकैछिन।
पन्जा चाहिँ लाउनै पर्छ है। यो बोरा चाहिँ कसले लैजान्छ, कता लैजान्छ, व्यवस्थापन होला नि होइन? यो बोराहरू कसलाई दिन्छ? यो एकछिन
मिल्छ अहिले, यो एकछिन सकेर छोटो छ।
आदरणीय दर्शकवृन्दहरू, आज विशेष गरेर श्रम संस्कृति पार्टी नमुना कार्यक्रम नेपाल पशुपति विकासको सहितको टिम आज हाम्रा माननीय हर्क साम्पाङ सहितको टिमले आज
अलिकति हाम्रो पत्रकार मित्रज्यूहरूले अलिकति साइड पनि छोडिदिनु होला, तपाईँहरूले नै सबै ब्लक गरिराख्नु भएको छ।
ए पत्रकार साथी हो, यहाँ कति फोहोर छ? हो रहेछ। यो त मान्छे मरेको नि हो, मरेको
यस दृश्यले हामीलाई एउटा हौसला थपेको छ। यो श्रमदान अहिले चाहिँ हाम्रो दार्चुलामा पुल पनि बनेको छ। पुल बनाउनका लागि पनि तपाईँहरूले पसिना बगाउनु पर्छ। धरानमा चाहिँ पुयेदारी भएका ठाउँहरू पनि सुन्दर भएका छन्। राम्रा काम जसले गरे पनि हाम्रा गर्न सिक्नुपर्छ हामीले है। त्यस कारणले गर्दाखेरि मिठो मुस्कान र मिठो हाम्रो बोलीका साथसाथै हामीले योगदान गर्नुपर्छ भन्ने उद्देश्यका साथ आज यो।